र गाइज, यसरी चाहिँ भोलि ढोकभेट फुकाउनको लागि चाहिँ, बिहाको लागि ढोकभेट फुकाउनको लागि चाहिँ यसरी चाहिँ अनि रोटी तयारी हुँदैछ। उहाँ माइजू हुनुहुन्छ, मामा पुसै हुनुहुन्छ। यसरी हामी यहाँ देख्न सक्छौँ भने हाम्रो यहाँ एउटा बहिनी हुनुहुन्छ भनेदेखि यहाँ यसरी चाहिँ उहाँले चाहिँ रोटी हाल्दै हुनुहुन्छ है। कति मजाले मिलेर चाहिँ यसरी रोटी हाल्दै हुनुहुन्छ। यसरी चाहिँ त्यहाँ कम भएको कारणले गर्दाखेरि चाहिँ उहाँ यसरी चाहिँ रोटी हाल्दै हुनुहुन्छ है। कसरी हालिन्छ फेरि
तर उनीहरूले भन्ने हो
ल एकदम माहिर हुनुहुन्छ है रोटी हाल्नको लागि। कहाँ सिक्नु भएको सुमिता दिदीले यो चाहिँ? अनि
यही सिमलटारी सिकेको।
सिमलटारीमै सिक्नु भयो?
हो, आइने रोटी हाल्ने सिकाउने हो क्या हामी त।
सिमलटारीको मान्छेहरू चाहिँ एकदम रोटी हाल्नु त एक्सपर्ट एकदम है। ल उहाँ चाहिँ तपाईँलाई हाल्नु आउँदैन?
आउँछ, यति ठुलो खाले आउँदैन।
ए ल, सिक्दै हो त्यसो भने।
खाले नै राम्रो हुन्छ।
उहाँ पनि हेर्नुहोस्, उहाँ चाहिँ हाम्रो फुपू यसरी चाहिँ उहाँ नि रोटी हाल्नको लागि एकदम एक्सपर्ट हुनुहुन्छ एकदम। उहाँले चाहिँ जसलाई पनि सिमलटारी आउनुभयो भने रोटी बनाउने चाहिँ सिकाउनुहुन्छ, कसरी बनाउनु पर्ने, के बनाउनु पर्ने, उहाँले चाहिँ यसरी चाहिँ रोटी हाल्न सिकाउनुहुन्छ होइन। यहाँ यसरी चाहिँ तयारी गरिँदै रोटी हाल्नको लागि यसरी चाहिँ ल उहाँ छामाहरू यसरी चाहिँ रोटी हाल्नको लागि तयारी बनाउँदै, विशेष गरेर ढोकभेट कार्यक्रमको रोटी बनाइँदै हो गाइज होइन। ल यसरी चाहिँ तयारी, कति मेहनत गर्नुपर्छ रोटी बनाउनको लागि। यसलाई चाहिँ मेलमा गएर पिनेर लिएर आउनु पर्यो, त्यसको पछि चाहिँ फेरि अनि घिउसँग मोल्नु पर्यो, चिनी पानी घोलेर हाल्नु पर्यो, चिनी नुन पानी। कति मेहनत छ यो रोटी बनाउनको लागि, कति मेहनतले चाहिँ काम गर्दै हुनुहुन्छ। उहाँ दिदी पनि यसरी चाहिँ हेर्नुहोस्, हेर्नुहोस् होइन, उहाँ तेल बढी छ, त्यही कारणले तेल कम भएको कारणले चाहिँ यहाँ यसरी तेल हालिन्छ है। ल यहाँ हेर्नुहोस् कसरी हाल्नुपर्ने सिक्नुहोस् है गाइज, यस कसरी हाल्नु पर्दो रहेछ। ल यसरी तयारी हुँदै भोलिको लागि ढोकभेट फुकाउनुको लागि चाहिँ हाम्रो मगर चलनमा चाहिँ, अब मगर के भन्नु, पुन समाज चलनमा चाहिँ अब यसरी चाहिँ तयारी हुँदैछ। ल धन्यवाद गाइज। यो रोटीलाई चाहिँ यो रोटी हाल्नको लागि यो पिठोलाई पानी हालेर यसरी चाहिँ त्यो हालेर चाहिँ जति चलाउँदछौँ भने त्यति राम्रो हुने गर्दछ। त्यस कारणले चाहिँ यहाँ अनि दिदीहरूले कति मेहनत गर्नुभएको छ, बहिनीहरूले कति मेहनत गर्नुभएको छ, किनभने जति चलायो त्यति राम्रो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले चलाउँदै हुनुहुन्छ, कति मेहनतले चलाउँदै हुनुहुन्छ क्या नि है, गफ गर्दै चलाउँदै हुनुहुन्छ है। यहाँ चलाएर यसरी गर्दै जाँदाखेरि चाहिँ उहाँ चाहिँ फेरि रोटी हाल्नु चाहिँ यहाँ चलाइने कति मेहनतले चलाउनु पर्दछ भने उहाँ चाहिँ रोटी हाल्नको लागि तयार रेडी हालतमा यहाँ देख्न सक्छौँ। ल मामाले चाहिँ हेरेर चाहिँ सन्तुष्टि लिँदै